दोर्जे शेर्पाले 11,700, सानु शेर्पाले 11,700, छेतेन शेर्पाले 11,700, छिरिङ डोल्मा शेर्पाले 11,700। दसैँको बेला पारेर चाहिँ अहिले यो एक महिना जति भयो मैले सबै रातको चाहिँ उहाँ साथीहरूलाई चाहिँ भतिजा छोराहरूसँग चाहिँ मैले चाहिँ कुराकानी गर्दा उहाँले राहत वितरण गरेर दिन्छु भन्नुभयो, पैसा कलेक्सन गर्यो। त्यससँग चाहिँ साथसाथै मैले पनि हाल्छु भनेर मैले भने। अनि गर्दा भन्दा उहाँहरूले पनि जम्मा पार्यो, मैले पनि 10-15 हजार हालेँ। हालेर यहाँ जम्मा भइसकेपछि रातको चाहिँ अब सामान सामान किन्यो। अनि दसैँको मौका पारेर मैले चाहिँ अब सबैले चाहिँ घरको दुःख थाहै छ, चाडबाड आइसकेपछि कसैको चाहिँ बच्चालाई त थाहा हुँदैन, घरको बाउ आमालाई त अब कसैले रात घरमा रासन पानी पुग्दैन भनेर उहाँहरूलाई चाहिँ मैले रासन पानी नपुग्ने खण्डमा चाहिँ यो दसैँको मौका पारेर ल्याएर दिनु सक्यो भने उहाँहरूको घरहरूलाई समस्याहरूलाई चाहिँ यो भनौँ न अब यो कोभिड-19 को महामारी र बाढी पहिरोको पीडा भएको बेला यतिखेर ल्याइदिनु पायो भने उहाँहरू सबैले खुसी हुन्छ होला भनेर सोच चाहिँ मेरो हृदय मनैबाट चाहिँ त्यस्तो चाहिँ मेरो सोच हो। मेरो सोचेको साथसाथै मैले सबै दाजुभाइहरूले नै भने, उहाँहरू पनि खुसी भयो, म पनि खुसी भयो। अहिले दिँदाखेरि पनि राहत वितरण गर्दाखेरि उहाँहरू पनि त्यही कुरा राख्नुभयो, मलाई एकदम खुसी धन्यवाद लाग्यो। यसै यो दसैँ टाइममा चाहिँ पारेर दिँदाखेरि चाहिँ यहाँ यो ठाउँमा चाहिँ अलिकति भिर पहिरो पाखा भएकोले धान खेतीबारी हुँदैन, त्यही कारणले मैले चामल दाल मरमसला तेल ल्याएर चाहिँ मैले वितरण गरेको हो। अब यो दसैँमा चाहिँ मैले यो असार साउन भनौँ, अब यो साउन भदौसम्म यो अब यो खोला नाला पहिरोले गर्दाखेरि कसैले किनमेल गर्नु जानु नपाएको, कसैसँग अहिले भनेको टाइममा पनि खुत्तै निकाल्ने पैसा नै नभएको हुनाले अहिले ल्याएर दिँदाखेरि उहाँहरू पनि धेरै खुसी भयो, मलाई पनि मन हृदयबाट खुसी लाग्यो। अनि सबै आफ्नो मान्छेहरूले चाहिँ कलेक्सन गरेर पठाएको, त्यो माथि नै म आफूले रात म आफूले पनि दुई चार पैसा हालेर सबैलाई चाहिँ चित्त बुझाउनु पाएकै खुसी छ।
राष्ट्रिय खेलाडी अनिल तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय सदस्य राजीव विक्रम।
प्रमुख अथवा अध्यक्षज्यूकै उपस्थिति छ। यसमा अध्यक्षज्यूले आफ्ना विभिन्न कामको हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र यो खेल किन आयोजना गर्न खोजियो? स्वर्ण पदक विजेताहरू लगायत अन्य पदक विजेताहरूलाई जो रकम दिने भनिएको थियो त्यो धेरै ढिला सुस्ती भयो। त्यही बेलामा खेलकुद विभागले साफ गेमका गोल्ड मेडलिस्टहरूलाई नगदसहित सम्मान गरेको कारणले स्वीकृति हामीलाई दिएन, त्यो स्थिति भएन र हामीले त्यो दिन रक्तदानको कार्यक्रम गऱ्यौँ। र अहिले देशभरिका रक्त सञ्चार केन्द्रहरू, अस्पतालहरू र रेडक्रसले समेत रगतको अभाव भएको कुरा देशभरि चाहिँ सूचना जारी गरेको अवस्था छ। र नेपाली काङ्ग्रेसको खेलकुद विभागले मङ्सिर 7 गतेबाट ललितपुरबाट सुरु गरेर अहिले दर्जनौँ जिल्लाहरूमा रक्तदान 30 जना पुर्याएर फर्स्ट भएको छ आजसम्म दर्जनौँ जिल्लाहरूमा सञ्चालन हुँदा। म यो अवसरमा यो खेलकुद विभागले आयोजना गरेको प्रथम शहीद लखन थापाज्यूको नाममा पनि हामीले चाहिँ खेलकुद कार्यक्रम गर्ने निर्णय गरिसकेका छौँ। अब यो परिस्थिति अनुकूल हुने बित्तिकै हामी सुरुवात गर्छौँ। तर अहिले पनि कोभिडको कारण देखाएर अब धेरै खेलकुदका गतिविधि जुन ढङ्गले सरकारले अगाडि बढाउनु पर्थ्यो त्यो चिजमा केही ढिलाइ भएको छ, केही व्यवस्थापन कमजोर भएको छ र खेल क्षेत्रका खेलाडी साथीहरू चाहिँ एक किसिमले भन्ने हो भने अब जुन काम गर्नु पर्यो गरि नरहेपछि मेसिन त प्रयोगमा आएन भने खिया लाग्छ। खेलाडीहरू चाहिँ अहिले आर्थिक रूपमा पनि र शारीरिक रूपमा पनि कमजोर हुने स्थिति आएको छ। सक्ने जुनसुकै पार्टीका किन नहोस्, नेताहरूको उपस्थितिमा आमसभा हुन सक्ने, चाहे त्यो नेकपाका नेताहरूको उपस्थितिमा होस्, चाहे प्रधानमन्त्रीज्यूको उपस्थितिमा होस्, चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे अरू पार्टीका हुन्, आमसभा गर्न हुने अनि हजारौँ मान्छे उपस्थित गराएर आफ्ना भाषण छाड्न हुने खेलकुद गतिविधि किन नहुने? त्यसकारणले अब खेलकुद मापदण्डलाई ध्यानमा राखेर यो गतिविधि गर्नुपर्छ, जुन कुरा संसारका कोभिडबाट प्रभावित देशहरूले पनि गरेका छन्। त्यसकारणले यो परिस्थितिमा अब चुप लाएर बसेर भएन। राम्रो कामको सुरुवात हामी व्यक्ति व्यक्ति मिलेर पनि गर्ने हो र यो काम हामी सुरुवात गरौँ भन्ने उद्देश्यले चाहिँ यो गेम हामीले सञ्चालन गर्न खोजेको र सिन्धुपाल्चोक जिल्लाको फुटबल सङ्घका सबै साथीहरू जो महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ उहाँहरूलाई अहिले हामीले बोलाएर सल्लाह गऱ्यौँ। अब चाहिँ एन्फाका अध्यक्ष उपाध्यक्षहरूसँग सल्लाह गऱ्यौँ र मैले जति सके भने जसले बुवा र मुवाको नाउँमा अब धेरै रकम मसँग सिधै कुरा हुँदाखेरि 5 लाख रुपियाँ चाहिँ हामी हाल्छौँ भनेको छ भाइ बुहारीले। 5 लाख रुपियाँ उनीहरूले हालेपछि बाँकी हामी पारिवारिक रूपबाट हामी त्यसलाई व्यवस्थापन गर्छौँ। यसमा खास कसैलाई हामी दुःख पनि दिँदैनौँ। त्यसकारणले गर्दाखेरि चाहिँ अब हामीले नै सुरुवात गरेर भए पनि यहाँ एउटा खेल मैदान बनेको छ, जुन खेल मैदानलाई भिरको टापुमा छ, त्यहाँ स्विमिङ पुल पनि बनेको छ, नजिक कभर्ड हल पनि छ, त्यही ठाउँमा चाहिँ स्वास्थ्य केन्द्र पनि छ। त्यो स्वास्थ्य केन्द्र पनि मेरो भाइ त्यो प्रकाश बनाएको भवनमा चाहिँ अहेबसम्मको दरबन्दी राखिदिएको छ र त्यो तलब उनीहरूले दिन्छन् र सम्पूर्ण औषधि व्यवस्था उतैबाट आउँछ। त्यसकारण त्यो त्यहाँ छ भनेपछि त्यहाँ अहिले पूर्वाधारको हिसाबले खेल मैदानलाई जग्गाको अभावको कारण भन्ने विषयमा सबैलाई तागिता लागोस्, अझ बढी उत्साह बढोस् भन्ने हाम्रो एउटा धारणा छ। र अर्को पक्षको महत्त्वपूर्ण कुरा तपाईँलाई मैले भन्नै पर्छ, त्यो खेलकुद फुटबलको महानायक भनेर संसारभरिका मान्छे रहेका छन्, सारा मान्छेले चाहिँ शोक व्यक्त गरिरहेका छन्। तर त्यो देशको राष्ट्रपति को हो भन्ने कुरा म मन्त्री भइसकेको, सांसद भइसकेको, पार्टीको एउटा केन्द्रीय सदस्य भइसकेको मलाई थाहा छैन। तपाईँ मेसीको कुरा गर्नुहुन्छ, को को बच्चालाई थाहा छैन, त्यहाँको राष्ट्रपति को कसलाई थाहा छ। त्यस कारणले यो खेलकुदलाई हामीले चाहिँ अगाडि बढाउन सक्यो भने नेपालको झन्डा संसारभरि फहराउने कुरामा यसले मद्दत गर्दछ। त्यसै कारणले यसलाई महत्त्व दिनुपर्दछ र खेलाडी खेल खेल्दाखेरि हामीले अन्तबाट पैसा तिरेर खेलाडीहरू ल्याएर मात्र खेलाएर यो स्थानीय रूपमा विकास हुँदैन भन्ने चाहिँ मेरो ठहर हो। त्यसैले अहिले मैले अध्यक्ष उपाध्यक्ष लगायत मैले यो चाहिँ फुटबल सङ्घका साथीहरूसँग कुरा पनि गरेँ र त्यसै अलि नयाँ पारको हुन्छ। त्यो के हो नयाँ तरिकाको भन्नुहुन्छ भनेदेखि चाहिँ सिन्धुपाल्चोकमा मानिलिनुहोस् नगरपालिका र गाउँपालिका गर्दा 12वटा हो। अब त्यो नगरपालिकाभित्रकै खेलाडीहरूले त्यो टिम, त्यो नगरपालिका वा गाउँपालिका एकवटा टिम बन्नु पर्यो, त्यो त्यहीँको नागरिक हुनु पर्यो। यो खेलमा चाहिँ भाग लिनका लागि उसले नागरिकता भए नागरिकताको प्रमाणपत्र पेस गर्नु पर्यो, नभए उसको अरू आइडी कार्ड परिचय पत्र के छ त्यहाँको नागरिक हो भने त्यो पेस गर्नु पर्यो र यही ठाउँका मान्छेहरूले खेल्न पाउनु पर्यो र यिनीहरूकै चाहिँ स्किलको त्यो क्षमताको विकास गर्नु पर्यो। र अनि नगरपालिका र गाउँपालिकाबाट नै खेलाडीहरू टिम बन्ने भएपछि जनप्रतिनिधि मेरो नगरपालिकाले जितिदियोस्, मेरो गाउँपालिकाले जितिदियोस् भन्ने चाहना हुन्छ। त्यो चाहनाको पछि त साथ सहयोग चाहियो नि। गाउँपालिकासँग प्रशस्त पैसा छ, नगरपालिकासँग प्रशस्त पैसा छ, खेलकुद क्षेत्रमा पैसा छुट्याउनु पनि पर्छ। अहिलेको संविधानले, अहिलेको चाहिँ अब कानुनले खेलकुद क्षेत्रमा हरेक क्षेत्रले पैसा चाहिँ छुट्याउनु पर्छ, तर त्यो देखाइएको छैन। त्यो पैसा पनि अन्यत्र लगेर खर्च गरिरहेको हुन्छ। डोजर कहाँ चलाउन पाइन्छ, बाटो कहाँ बनाउने, खेलाडीहरू उत्पादन हुने, खेलाडीलाई अलिकति सहजीकरण गर्ने वातावरण बन्छ। त्यो कारणले गर्दाखेरि हामीले यस किसिमको चाहिँ खेल सञ्चालन गर्न खोजेका हौँ। मैले यसको औचित्यका बारेमा यति कुरा भने। अब म लामो कुरा नगरिकन यो खेललाई अब फुटबल सङ्घ म अब अर्को कुरा म भनिहालौँ, उहाँले आफूले भन्नुहोला, हामीले उहाँलाई तपाईँले देशभरि हेर्नुपर्छ, अवस्था पऱ्यो भने अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँले धेरै समन्वय गर्नुपर्छ। तर यो ठाउँ काठमाडौँको नजिक भएर पनि अलिअलि पिछडिएकै ठाउँ हो र यहाँका युवाहरूले जबरजस्त खेलाडीहरू उत्पादन गरेका हुन्। सरकारको वास्तवमा खासै यो ठाउँमा चाहिँ उल्लेखनीय लगानीहरू खास छैन। तपाईँले अहिले गर्न सक्ने बेलामा म लगायत म तपाईँसँग सहकार्य गर्न तयार छु। मैले के गर्नुपर्छ, मेरो क्षमताले एउटा राजनीतिक कार्यकर्ताले गर्ने काम म सबै गर्न तयार छु।
म जेसुकै पनि गर्न तयार छु। बित्तिकै ल दाइ कुन दिन पर्छ म हिँडिहाल्छु भनेर भन्नुभयो उहाँले। त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो तपाईँलाई सहयात्रा गर्ने बचुचीहरूलाई अरू साथीहरू हुनुहुन्छ, जिल्लाको कुरामा सब पोजिटिभ हुन्छन् होइन। अब विकास अझ त्यसमा पनि उल्लेखनीय रूपमा फुटबल क्षेत्रको तपाईँको कार्यक्षेत्र परेको हुनाले यसमा हिजोको तुलनामा आगामी 2 वर्षमा यहाँ
10 महिना भयो एकदम मानसिक अवस्थामा हुन नपाएको कारणले केही पनि हुन सकेको छैन। र जिल्ला क्लबसँग हामी खेल्छौँ म्याच, 20 हामी सेलेक्सन गरेर लान्छौँ। यसमा हामीलाई पुरा आशा छ यो खेलले हाम्रो जिल्लालाई एउटा राम्रो अगाडि बढाउनेछ र अरू स्मृतिले चाहिँ एउटा नयाँ गेम गराउनेछ। पूरा आशा छ। यसमा पुनः सहयोग, पुनः प्राविधिक सहयोग र यसको मोहनबहादुर दाइले गर्नुहुनेछ भन्ने पुनः विश्वास साथ यसको राम्रोसँग म्यानेजमेन्ट हामीलाई सफल पार्ने हामी तपाईँलाई धन्यवाद।
त्यो चाहिँ एउटा खेलाडी चाहिँ जहिले पनि हामी बोल्दाखेरि चाहिँ राजनीति गर्ने मान्छे बोल्दाखेरि यो राष्ट्रको लागि खेलाडी भनेर बोल्छौँ। यो खेलाडीको लागि चाहिँ राष्ट्र कहिले पनि हुन सकेन। आज खेलाडीहरू चाहिँ अपाङ्ग भएर बसिरहेका छन्। खेलाडीहरूलाई साँच्चै नै हातमुख जोड्न पनि गाह्रो हुँदाखेरि नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्यले जुन दुई ठाउँ, एउटा काठमाडौँमा एउटा यहाँ लामसामा पनि खेलाडीहरूको सम्मानको लागि चाहिँ उहाँले 1,50,000 पैसा चाहिँ उहाँलाई या बक्सित या खेलाडीको लागि प्रोत्साहन र अरू उत्पादन हुने खेलाडीहरूको लागि पनि आफ्नो एउटा मनोबल बढोस्, आत्मबल बढोस् र खेल्न सकोस् भनेर उहाँले चाहिँ जुन खेलाडीहरूलाई प्रोत्साहन दिनुभएको छ, यो सबैलाई थाहा भएकै कुरा हो। आज जुन यो कोभिड-19 को यो जुन कोरोना भाइरसको अब अलिकति महामारी नै छ, यसमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतज्यूले यो कोरोनाबाट चाहिँ एउटा ब्लडको चाहिँ अलिकति आवश्यकता छ, यो अलिक समस्या छ भनेर चाहिँ जुन हाम्रा कर्म एन्फाका अध्यक्ष कर्म लामाज्यू यही जिल्लाको अध्यक्ष हुनुभएको छ। यही जिल्लाको नै अब खेलकुद विभागको प्रमुख अब मोहनबहादुर बस्नेतज्यू हुनुभएको छ। हामीलाई एउटा सौभाग्य पनि छ यो जिल्लाको लागि। अब उपाध्यक्ष पनि वीरबहादुर खड्काज्यू नै हुनुहुन्छ एन्फाको केन्द्रीय अब उपाध्यक्ष। यो बेलामा यो जुन अहिले यो कमल कुमारी र खड्ग बस्नेतको चाहिँ यो स्मृति एउटा गेम हुन लागेको छ, यो एकदम खुसीको कुरा हो। यो सिन्धुवासी एउटा सौभाग्यको कुरा हो खेलाडीहरूको लागि एकदमै। यो चाहिँ यो जिल्लाको लागि अब उपाध्यक्षज्यूदेखि लिएर अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। यहाँबाट चाहिँ अझै खेलाडीहरूलाई चाहिँ एउटा आत्मबल बढ्ने, गेम क्षेत्रमा लाग्नुपर्छ। गेम भनेको चिज यति महत्त्वपूर्ण चिज हो कि यो गेम खेल्दाखेरि हुन त खड्गप्रसाद ओलीले भने जस्तो त मैले भन्न खोजेको होइन, मैले अलिकति अनुभव गरेको कुरा, कोही बेसार पानी खाएर कोरोना भाइरस चाहिँ उडाउनुहोस् भनेको जस्तो होइन। मैले अनुभव गरेको कुरामा चाहिँ मलाई अलिकति कोलेस्ट्रोल छ, म अलिकति ब्याधी चाहिँ बिहान मर्निङ वाकहरू गर्छु, एक महिनामा चेक गर्दाखेरि त्यो कन्ट्रोलमा आइरहेको हुन्छ। म अलिकति अब यो पार्टीको अलिकति आफ्नो एउटा समयको कारणले अलिकति गेम क्षेत्रमा चाहिँ फेरि नजाँदा अलिकति मर्निङ वाक गर्ने समय नहुँदाखेरि चाहिँ कोलेस्ट्रोल बढेको। त्यसैले यसले प्रेसरदेखि लिएर हरेकलाई यो गेमले यो आफ्नो एउटा मर्निङ वाक गर्दाखेरि हरेक फुटबल गेम खेल्दाखेरि चाहिँ आफ्नो शरीर नै एकदम तन्दुरुस्त हुन्छ, फुर्तिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले पत्रकार सम्मेलनमा अब यहाँ आउनुभएका साथीहरू, अब यहाँ जुन हाम्रो कर्म छिरिङ दाई आइदिनु भयो, नेपाली काङ्ग्रेसको क्षेत्रीय कार्य समितिको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई स्वागत। गेम क्षेत्रमा हामीले पनि यो जिल्लामा हुने गेमहरूमा गर्ने सहयोग पार्टीबाट होस् या मेरो व्यक्तिगत तर्फबाट होस्, निरन्तर हाम्रो साथ सहयोग रहिरहन्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। जय नेपाल।
पत्रकार मित्रहरूलाई म एउटा दुईवटा कुरा जानकारी गराउन चाहन्छु। नेपाली फुटबल एउटा महत्त्वपूर्ण पार्ट हो एउटा नेपाली खेलकुदको। यसलाई सबैले माया गर्छ। यसको महत्त्वपूर्ण पार्ट किन छ भने एक हरेक टोलमा तपाईँको अहिले चाहिँ खेल मैदानहरू निर्माण भइरहेको छ। जस्तो तपाईँको अहिले जस्तै मैले बारिसी नगरपालिकाको कुरा यहाँ बनिरहेछ, तपाईँको सुनकोशी गाउँपालिकामा 3टा खेलकुद मैदान भएको छ, चौतारामा तपाईँको स्टेडियम बन्न लागिरहेछ, माथि त्यो ठुलो पार्ट कसरी उठाउँछ भन्ने कुरो फुटबलले एक वर्षमा अन्तर्राष्ट्रिय म्याच बाहेक लगभग 2 अरबको हाराहारीमा हामी खर्च गर्दछौँ नेपाली फुटबल। नेपाली फुटबलमा अहिले त कोरोनाले गर्दाखेरि हामी खर्च गर्न सक्दैनौँ, तर के भने त्यसको खर्च एक वर्षको खर्च तपाईँको दुई, त्यसको ट्याक्स के भने हामी तिर्छौँ। झन् अल the एन्फाले के छ यो डबल त्यो ट्याक्स तिर्ने बानी गरेको छ। हामीले पाउने भत्ता पनि हामी 13% ट्याक्स तिर्छौँ। अहिले हामी खेलाडीले पाउने पुरस्कारमा हामी 13% ट्याक्स तिर्छौँ गभर्मेन्टलाई। भनेपछि अहिले तपाईँको ट्याक्स तिर्ने सँगै त हामी एन्फा धेरै अगाडि नै छौँ। तर किन यसले एउटा नेपाल सरकार चाहिँ एउटा किन ट्याक्स तिर्नेको एउटा महत्त्वपूर्ण पार्ट एउटा फुटबल भएको छ कि किनभने अहिले सरकारले किन फुटबललाई बढी चाहिँ सपोर्ट गर्नुपर्ने कन्डिसन आएको बेलामा तपाईँको चाहिँ सिन्धुपाल्चोक जिल्लामा मैले हेर्छु स्थानीय सरकारबाट खासै तपाईँको ठुलो सहयोग हुँदैन। अहिले मेरो डाटा अनुसार सिन्धुपाल्चोकमा 12 स्थानीय सरकार छ, सबैभन्दा बढी खेलकुदलाई खर्च गर्ने भनेको सुनकोशी गाउँपालिका छ। उसले चाहे फुटबललाई खर्च गरोस्, चाहे तपाईँ खेल मैदान खर्च गरोस्, चाहे अन्य खेलकुद गरोस्, सुनकोशी गाउँपालिकाले तपाईँको के भने अहिले म्याक्सिमम् पैसा खर्च गर्छ खेलकुदलाई। त्यो एउटा के भने किन खेलकुदलाई खर्च गर्नुपर्छ भन्दाखेरि अहिले तपाईँको पहिला जस्तो जमाना छैन। अहिले मेरो छोरा खेल्नु गयो, मेरो छोरा चाहिँ खेल्दा
पार्टिसिपेट गर्ने, त्यो पनि 12वटा स्थानीय निकायको स्थायी बासिन्दाले मात्रै खेल्न पाउने एउटा नयाँ युवाहरू चाहिँ प्रस्फुटन हुने हामीले विश्वास लिएका छौँ। यहाँका राम्रो खेलाडीहरूलाई प्रवर्धन गर्नको लागि चाहिँ हामी जिल्ला फुटबल सङ्घ केन्द्रीय उपाध्यक्षज्यू हामी लागेर चाहिँ यहाँकै खेलाडीहरू, स्तरीय खेलाडीहरूलाई चाहिँ प्रवर्धन गर्ने काम हामी गर्छौँ। यहाँ अब राष्ट्रिय स्तरको खेलाडीहरू पहिले पनि उत्पादन भएको थियो, तर व्यवस्थित फुटबलको विकास नहुँदाखेरि पनि उत्पादन भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनमा मोहन दाईले जुन किसिमको सोच राख्नुभएको छ, उहाँले चाहिँ यहाँ स्मृति कप मात्रै होइन, स्मृति कप पछि फेरि फुटबलै नहुने हो कि भन्ने उहाँको चाहिँ चिन्ता छ। त्यसले गर्दाखेरि चाहिँ त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ कोचै राखेर चाहिँ तपाईँको चाहिँ प्रशिक्षणलाई नियमित गर्ने पनि हाम्रो सोच छ। त्यसको लागि हाम्रा यहाँ के अरे यहाँका नयाँ नयाँ कोच पनि उत्पादन गर्ने र किन भन्दाखेरि हामीले फुटबललाई नियमित गर्नको लागि पहिला ग्रासरुटको कार्यक्रम, यो ग्रासरुटको कार्यक्रममा 6 देखि 12 वर्षको बच्चाहरूलाई यहाँ मैले सुनेअनुसार 4वटा स्कुल छ। 4वटा स्कुलको कम्तीमा पनि 150-200 जना बच्चाहरूलाई चाहिँ प्रत्येक शनिबार चाहिँ 6 देखि 12 वर्षको बच्चाहरूलाई चाहिँ नियमित प्रशिक्षण दिन सक्यो भने हामीले नयाँ नयाँ प्रतिभाहरू पहिचान गर्न र नयाँ नयाँ खेलाडीहरूलाई स्काउटिङ गर्न सजिलो हुन्छ। महिला र पुरुष खेलाडी दुइटै स्काउटिङ गर्नको लागि सजिलो हुन्छ। र अझ यहाँका खेलाडीहरू, महिला खेलाडीहरूले त यो उपमेयर कपमा त रनरअप भएर आएको छ। त्यसले गर्दाखेरि यहाँ एकदमै राम्रो प्रदर्शन चाहिँ उहाँहरूले गर्नुभएको छ।
अध्यक्षज्यू
समन्वय गरेर गर्ने यो प्रशिक्षणको कार्यक्रम चाहिँ जस्तै ग्रासरुट कार्यक्रमबाट उत्पादित राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ हामीले पठाएको कोच मार्फत चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ नियमित प्रशिक्षण गर्ने र त्यसले चाहिँ अब चाहिँ हामीले हाम्रो चाहिँ 14 वर्ष मुनिको खेलाडीहरूलाई पनि टार्गेट गरेर अब हामीले वैशाखमा चाहिँ अन्डर 14 को चाहिँ महिला र पुरुष दुइटै खेलाडीहरूको चाहिँ एकाडेमीको लागि छनौट गर्छौँ। त्यो बेलामा चाहिँ जुन लामो साँगुमा भएको जुन खेल मैदान छ त्यसलाई चाहिँ अलिकति उच्च कोटिको यो जिल्ला स्तरको एउटा उच्च कोटिको चाहिँ एउटा स्टेडियम, सानो स्टेडियम, मिनी स्टेडियमको रूपमा विकास गर्नको लागि हामी एन्फा एक्लैले सक्दैनौँ। मोहन दाईसँग पनि हामी सल्लाह गर्छौँ र अन्य प्रदेश सरकार र केन्द्र सरकारसँग पनि कुराकानी गरेर हामी त्यसलाई चाहिँ एउटा चाहिँ स्तरीय खेल मैदान बनाउनको लागि लाग्ने जानकारी पनि गराउन चाहन्छु। किन भन्दाखेरि हामीले जिल्ला फुटबल सङ्घले त्यसको डिपिआर सम्पन्न गरिसकेको छ। मोहन दाईसँग पनि हामी छलफल गर्छौँ। त्यसपछि हामी प्रदेश सरकारमा पनि हामीले कुराहरू गरिरहेको छौँ र कुनै पनि हालतमा चाहिँ यो यहाँ लामोसँगको ग्राउन्डलाई चाहिँ स्तरीय बनाउन सकेको खण्डमा यसले झन् नयाँ आयाम थप्ने चाहिँ हामीले विश्वास लिएको छौँ। किन भन्दाखेरि चाहिँ कसो भन्दाखेरि राष्ट्रिय स्तर, राष्ट्रिय लेभलमै यो चाहिँ चर्चाको एउटा चाहिँ ठाउँ भएको कारणले गर्दाखेरि यहाँ लामोसँगमा खेल खेल्ने भनेपछि सबै टिमहरू चाहिँ उत्साहित हुन्छन् र हौसिन्छ पनि। त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ एउटा जिल्ला स्तरको राम्रो स्तरीय स्टेडियम बनाउनको लागि हामी सबै पहल गर्नको लागि म लाग्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अर्को कुरा हामी यहाँ चाहिँ एउटा चाहिँ यो निरीक्षण गर्ने, आजै हामी चाहिँ यो केही ठाउँहरू चाहिँ हेरेर हामी फर्किनेछौँ र हामी पछि अब केन्द्रीय कार्य समितिमा छलफल गरेर त्यसको पनि निर्गत निकाल्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कोमल माया खड्का स्मृति यो प्रतियोगिताको सफलताको लागि यहाँ हाम्रो जिल्लाका सबै साथीहरूले चाहिँ लागेर यसलाई चाहिँ भव्य रूपमा सम्पन्न गर्न सकेको खण्डमा भविष्यमा अन्य गाउँपालिकाहरू, अन्य क्लबहरू, अन्य आयोजकहरूले पनि बढीभन्दा बढी चाहिँ कार्यक्रमहरू आयोजना गर्नको लागि उत्साहित हुनेछन् र विशेष गरिकन मोहन दाई।
गरौँ न, के गरौँ भने
मास्क सिक्दैन, मास्क मास्क।
टोपी त मैले
ल।
र यो सभा।